के छ एङ्गल जनाउँछ त्यो ट्रायङ्गलको स्मल लेटरले के गर्छ साइज जनाउँछ, जनाउँछ भन्ने कुरालाई फोकस गरौँ। अब यहाँनिर चाहिँ तपाईँलाई के भन्नु छ भने state and prove cosine law भन्छ। Question लेख्नुहोस्, state and prove cosine law भन्न सक्छ। State and prove cosine law. अब तपाईँको कोसाइन लमा हाम्रो के छ भने state and prove cosine law, cosine law भनेर भन्न नि सक्छ, अथवा प्रुफ that भनेर कसरी पनि राख्न सक्छ भने तपाईँलाई in any triangle ABC state and prove यो भन्न नि सक्छ, अथवा or in any triangle ABC prove that के भन्न सक्छ भने पहिलो cos A equals to B square plus C square minus A square upon twice BC। दोस्रो cos B equals to A square plus C square minus B square upon 2AC। र तेस्रो के हुन सक्छ भने cos C equals to A square plus B square minus C square upon 2AB। यो तिनवटा प्रपर्टीलाई तपाईँले चाहिँ इस्टाब्लिस गर्नुपर्छ। अब यो गर्दा म एउटा सिम्पल गरिदिन्छु, प्रोसेसमा भनिदिन्छु अनि सेम प्रोसेसहरू गर्ने। तपाईँले यसलाई के गर्नुहुन्छ भने सबभन्दा पहिला त्यो तपाईँ कस ए को निकाल्दै हुनुहुन्छ भने इन एनी ट्रायङ्गल भनेको छ, तपाईँ एउटाबाट हेर्नुहोस्। एनी ट्रायङ्गल भनेको कुनै एउटा एङ्गल एक्युट हुनसक्छ, राइट एङ्गल ट्रायङ्गल हुनसक्छ, अब्ट्युट हुनसक्छ। त्यसो भएको हुनाले तपाईँको कोअर्डिनेट एक्सिसमा तपाईँले त्यो ट्रायङ्गललाई कसरी प्लट गर्नुहोस् भने यो एक्स एक्सिस यो वाइ एक्सिस भनेर चाहिँ तपाईँ प्लट गर्नुहुन्छ। र अब त्यो तपाईँको एउटा जुन ट्रायङ्गल छ, जुन एङ्गलको निकाल्नु पर्नेछ, तपाईँले ए एङ्गल कस ए निकाल्नु हुनुहुन्छ भने त्यो एलाई ओरिजिनमा सिफ्ट गर्नुहुन्छ। स्ट्यान्डर्ड फर्ममा चाहिँ तपाईँ के गर्नुहुन्छ, यो तपाईँको ट्रायङ्गल यो भयो, यो ए भन्नुभयो भने चाहे एक्युट होस्, चाहे अब्ट्युट होस्, चाहे राइट एङ्गल होस्, त्योलाई के गर्ने, ओरिजिनमा सिफ्ट गर्ने। तपाईँ राइट एङ्गल गर्नुभयो भने यो फर्ममा हुन्छ, यो ए बी सी गर्नुहुन्छ। यदि अब्ट्युट भयो भने तपाईँको चाहिँ के छ, यो रूपमा जान्छ, यो ए बी सी को कुरा गर्नुहुन्छ। एउटा गरेपछि पुग्छ तपाईँलाई, यहाँ धेरै गर्नु पर्दैन। अब तपाईँको कन्डिसन के हो भने यो एङ्गल ए हो, यो एङ्गल ए छ, यसलाई बी कहाँ छ, एक्स एक्सिसमा राख्नुहोस्। एक्स एक्सिसमा राखिसकेपछि अर्को तपाईँको भर्टेक्स के छ, सी त्यहाँ माथि हो। त्यसो हो भने तपाईँको यो लेन्थ कति हो त, यो सी हो, यो कति हो, बी हो, सरी ए, यो के हो त, बी हो। यो गरिसकेपछि अब तपाईँको काम के हुन्छ भने तपाईँले यहाँबाट एउटा पर्पेन्डिकुलर ड्र गर्नुहुन्छ। कुनै पर्पेन्डिकुलर ड्र गरिसकेपछि हैन, तपाईँले यहाँनिर यो यम भन्ने चिज अथवा कुनै ल्याउनु भयो, तपाईँको यो एकछिन यो पोइन्ट के छ, भ्यारिएबल जहाँ पनि हुनसक्छ, तपाईँको यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यो यसैमा पनि हुनसक्छ भन्ने एजुम्सन। त्यसो भएको हुनाले त्यो भ्यारिएबल पोइन्ट तपाईँको के छ, x comma y be any arbitrary point of that plane. त्यो पोजिसनले के गर्छ, त्यो ट्रायङ्गलको एक्युट हो कि राइट एङ्गल हो कि अब्ट्युट एङ्गल हो भन्ने कुरा डिटरमाइन गर्छ। अब तपाईँले के गर्नुहुन्छ भने यो कोअर्डिनेट यो हो भने ओरिजिनमा सिफ्ट गर्नु भने यो 0, 0 हुन्छ। अब यो म्याग्निट्युड सी हो भने यसको कोअर्डिनेट कति छ, सी, 0 हुन्छ। अब तपाईँलाई चाहिएको के छ, यो कुरा छ, भर्टेक्स चाहिएको छ, सी को चाहिँ कोअर्डिनेट चाहिएको छ। तपाईँ के गर्नुहुन्छ भने यहाँनिर गएर साइन ए बराबर के गर्नुहुन्छ, यो म्याग्निट्युड अपन यो म्याग्निट्युड गर्नुहुन्छ हैन। यो म्याग्निट्युड गर्नुहुन्छ भने तपाईँको यो म्याग्निट्युड हेर्नुहोस् त, साइन ए बराबर यो सी सिएम अपन यो म्याग्निट्युड एसी हो, किनभने यो एङ्गलमा जानुभएको छ, यो राइट एङ्गल हो, पी बाई एच हो। त्यसो भएको हुनाले यो के हो? बी हो। त्यसो भएको हुनाले तपाईँको यो सी भनेको त, यो सिएम भनेको त तपाईँको यो म्याग्निट्युड कति हो त? वाइ हो नि त। त्यसो भएको हुनाले why equals to के लेख्नुहुन्छ भने बी साइन ए भन्नुहुन्छ। सिमिलरली तपाईँ अब के गर्नुहुन्छ भने कस एमा जानुहुन्छ। कस ए भन्नुभयो भने के हुन्छ तपाईँको यो म्याग्निट्युड बी बाई एच हो।
साइन ए को ठाउँमा वाइ फेरि भन्नु।
यो भ्यालु why, यो
Y CM भनेको वाइ।
सिएमको माथि
वाइ हो, यो बी हो। क्रस मल्टिप्लिकेसन गर्नुभयो भने के हुन्छ? यो why हो, सिएम भनेको वाइ हो, why equal to के छ?
Y
बी साइन ए हुन्छ। कस ए भनेको यो म्याग्निट्युड भनेको कति छ? यो एक्स हो, अपन के हुन्छ? बी हुन्छ। यसको मतलब के हो? एक्स कोअर्डिनेट कति छ? बी कस ए हुन्छ। त्यसो भएको हुनाले तपाईँको यो कोअर्डिनेट के हुन्छ भने अब मैले यहाँनिर के लेखेँ भने B cos A, B cos A comma A sine A
B cos A
B sine A हो सर।
भन्नु। हजुर,
B sine
B cos A. B नै हो सर,
बी
A.
ए एकचोटि
बी नै हुन्छ।
होइन, B sine A, sorry यहाँ बी है,
माथि।
तल बी नै
बी नै हुन्छ।
बी हो है, B sine A B cos A हुन्छ यो कोअर्डिनेट।
हो।
तपाईँका यी कोअर्डिनेटहरू फाइन्ड आउट गर्नुभयो। अब तपाईँसँग एउटा के चिज विचार गर्नुपर्छ भने यसमा तपाईँको जे निकाल्नु पर्ने छ नि यहाँनिर माइनस, त्यो माइनसमा तपाईँ के गर्नुहुन्छ भने अब तपाईँ डिस्टेन्स फर्मुला लगाउनुहुन्छ। यो ए स्क्वायर इक्वल्स टु तपाईँ के छ सिबीको होल स्क्वायर गर्नुहुन्छ। हेर्नुहोस् है, ए स्क्वायर भनेको के हो? यसको म्याग्निट्युड हो। अब त्यो भनेको के हो? सिबी स्क्वायर हो। अब तपाईँ के भन्नुहुन्छ भने अब y2 minus y1 को whole square minus x2 minus x1 को होल स्क्वायर। अब त्यसलाई सिम्प्लिफाई गर्नुहुन्छ, तपाईँको रिजल्ट रिक्वायर आउँछ। यही कुरालाई अब हामी लेख्छौँ है त। यति हो कन्सेप्ट यसको, यति हो। यति भयो भने अब यो चिजलाई हामी फुलबुट्टा भरेर तपाईँले आफ्नो ल्याङ्ग्वेजमा लेख्ने हो। होइन, अब यहीँको ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन। यो थिङ बुझिसकेपछि तपाईँले आफ्नो ल्याङ्ग्वेजमा कसरी लेख्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण चिज हो। अब यही कुरालाई मैले अब चाहिँ अगाडि ल्याएँ। ल, सोल्युसन भनेर सोल्युसन फर्स्ट। अब हामी के गर्छौँ भने let us suppose हामी के गर्छौँ भने triangle ABC हामी के गर्छौँ, suppose ABC be any triangle, त्यो राइट एङ्गल हुनसक्छ, एक्युट एङ्गल हुनसक्छ, अब्ट्युज एङ्गल हुनसक्छ। Angle triangle placed in the standard
standard
form अथवा स्ट्यान्डर्ड पोजिसन पनि भन्न सक्नुहुन्छ। पोजिसन, स्ट्यान्डर्ड फर्मलाई standard position with vertex A is origin and another vertex B along the x-axis, along the x-axis, along the x-axis भन्ने कुरा गर्यो।
भनेको।
यसरी हामीले राख्यौँ भने then C is any arbitrary point, then C be any arbitrary point on that plane. यसले यो भनिसक्यो भने किन मैले यो कुरा राखेँ भने तपाईँले तिनटै पोजिसनमा देखाइराख्नु परेन, तपाईँलाई यो बाउन्ड्री गरिदिइसकेँ मैले। तपाईँको एक्युट एङ्गल हुँदा, राइट एङ्गल हुँदा, अब्ट्युट एङ्गल हुँदा भनेर भनिराख्नु परेन अब यो, किनभने त्यो आर्बिटरी पोइन्ट छ, जहाँ पनि हुनसक्छ। एक्युट बनाउन सक्ने भयो त्यसले, राइट एङ्गल बनाउन सक्ने भयो, के छ अब्ट्युट एङ्गल बनाउन सक्ने भयो। कहाँ त भने एट the point एमा, किनभने ए हामीले चाहिँ ए र बीलाई अब तपाईँ चलाउन पाउनुहुन्न, तपाईँ फिक्स भइसक्यो त्यो दुईवटा पोइन्ट भने अब एलाई तपाईँ मुभ गर्दाखेरि त्यो कुरा हुन्छ भन्ने कुरा हो। Since triangle ABC A B C be any given triangle, then we have तपाईँ के पाउनुहुन्छ भने we have the magnitude of AB भनेपछि अब मैले यहाँनिर AB को म्याग्निट्युड C भने, अब यसलाई यसरी पनि लेख्ने गरिन्छ है, AB को म्याग्निट्युड C अनि त्यसपछि BC को म्याग्निट्युड A and AC को म्याग्निट्युड B भन्ने कुरा गरे। अब म माथि लेखेँ है, तल भयो AC को magnitude B। Now draw the के भयो यहाँ फरक लेखेर AB को म्याग्निट्युड C ठिक छ, BC को म्याग्निट्युड A ठिक छ, AC को म्याग्निट्युड B ठिक छ। Now draw CM perpendicular on AB अथवा x axis भन्ने पनि हुन्छ, AB। Then we have direct लेखेँ मैले, then we have the coordinate of C is B cos A comma B sin A. Also the coordinate of A equals to 0 comma 0 and B C comma 0. यो कुरालाई हामी यति लेख्यौँ। अब यो भइसकेपछि now A equals to BC, squaring both side, A square equals to BC को होल स्क्वायर। अब that implies A square equals to BC को भ्यालु राख्नुहोस् त। अब डिस्टेन्स फर्मुलाको आधारमा तपाईँ के पाउनुभयो भने अब हेर्नुहोस् त B sin A, अब B जे जताबाट गरे पनि हुन्छ।
B
अब
यस्तो गरौँ होइन,
B cos A minus C को होल स्क्वायर अनि प्लस B sin A को होल स्क्वायर, अर्को जिरो भइहाल्छ हैन।
इम्प्लाइज that त्यो हुँदैन, अर्कै काम गर्नु। हुन्छ
ल अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त।
आउँछ सर,
ल यसलाई सिम्प्लिफाई गरेर तपाईँ के निकाल्नुहोस् भने त्यो साइनलाई पनि कसमा चेन्ज गर्नुहोस् है फेरि, किन हामीलाई साइन चाहिएको छैन।
चेन्ज गर्नु पर्दैन सर, गर्नु पर्दैन, वान भइहाल्छ।
ए वान भइहाल्छ, वान भइहाल्छ,
साइन स्क्वायर
भन्ने बित्तिकै वान भइहाल्छ। अब तपाईँको यो रिजल्ट के आउनुपर्छ भने cos A equals to B square plus C square minus A square upon 2BC आउनुपर्छ।
B square plus C square 2 BC।
Hence the required relation is true भन्नुहोस्। त्यसलाई सिम्प्लिफाई गर्नुहोस्। अब त्यो घरमा गर्नुहोस् है, ल अब त्यो हुन्छ भन्ने हुन्छ। अब सिमिलरली अरू देखाउनु पर्यो भने तपाईँ फेरि त्यही गर्नुहोस्, भाषा त्यही हो। तपाईँ सब्सटिट्युट के गर्नुहोस् भने एङ्गल बी देखाउनु पर्यो भने बीलाई के गर्नुहोस्, ओरिजिनमा राख्नुहोस्, यसलाई एक्स एक्सिसमा सब्सटिट्युट गर्नुहोस् अनि के गर्नुहोस्, सीलाई फेरि मुभ गर्नुहोस्, केही फरक परेन।
C जस्ता त्यस्तै हो, जस्ता त्यस्तै राख्दा हुँदैन सर, यही पोजिसनमा राख्दा हुँदैन सीलाई।
अर्डर तपाईँ सीलाई त्यही पोजिसनमा राख्यो भने आउँदैन, हुँदैन। तपाईँ स्ट्यान्डर्ड फर्ममा लानै पर्छ। जस्तै त्यहीँनिर अब तपाईँ बी एङ्गल निकाल्नु पर्ने छ होइन, त्योबाट हेर्नुहोस् त आउँदैन, त्यो चिज हुँदैन।
हजुर,
स्ट्यान्डर्ड फर्ममा तपाईँ लानै पर्छ, स्ट्यान्डर्ड फर्ममा तपाईँ सब्सटिट्युट गर्नै पर्छ ट्रायङ्गललाई है। ल अब अर्कोमा जाउँ। यो तिनवटालाई यही तरिकाले
होइन अर्को त्यो पिक्चर, त्यो फिगर बनाइदिनु सर यसको कस बीको।
बीको, ल तपाईँको बी बनाउनु पर्यो भने अरू जहाँ जे गरे पनि हुन्छ, बीलाई यहाँ लानुहोस्। अब यहाँ ए राखे पनि हुन्छ, सी राखे पनि हुन्छ। तपाईँ यहाँ के महत्त्वपूर्ण चिज हो भने तपाईँ यहाँ हेर्नुहोस् है, फेरि तपाईँ नर्मली निकाल्दाखेरि अब बी कस बी इक्वल्स टु तपाईँ के गर्नुहुन्छ, A square plus C square minus B square upon 2AC निकाल्दै हुनुहुन्छ हैन। अब यो निकाल्दै हुनुहुन्छ भने अब तपाईँ सीलाई यहाँ राख्नुभयो, एलाई यहाँ लानुभयो, हो कि होइन? अब तपाईँको यो म्याग्निच्युड के हुन्छ, ए हुन्छ, यो म्याग्निच्युड के हुन्छ, सी हुन्छ, यो म्याग्निच्युड के हुन्छ, बी हुन्छ। तपाईँ यसको बिचमा डिस्टेन्स निकाल्नुहुन्छ, यो कोअर्डिनेट के हुन्छ, ए कमा 0 हुन्छ।
A, 0।
यो कोअर्डिनेट के हुन्छ त भने तपाईँको है ए कस बी, हेर्नुहोस् है, अनि ए साइन बी हुन्छ। अब यहाँ यो कोअर्डिनेट यो हुन्छ, तपाईँ यहाँबाट पर्पेन्डिकुलर ड्र गर्नुभयो भने हैन, यो साइड जाने हो हैन, ए भएन C C C sorry
साइडै चेन्ज हुने त्यही त, साइड चेन्ज भयो।
C C C C cos B C sine B हुन्छ, कोअर्डिनेट फरक हो। है बी थियो नि, कस र साइन त्यही नै हुन्छ, ए थियो भने बी हुन्छ जुन सब्सटिट्युट गर्नुभयो। अब यो साइड जे छ त्यो हेर्ने हो, हामी यहाँबाट साइन बी कस बीको भ्यालु फाइन्ड आउट गर्छौँ, त्यही कुरा यहाँ आउने हो। अब तपाईँ के गर्नुहुन्छ, यसको डिस्टेन्स लिनुहुन्छ, किन तपाईँलाई बी चाहिएको छ नि, यहाँ माइनसको छ, त्यो भएको हुनाले यो चाहिँ हेर्नु होला, जस्ट डिस्टेन्स कुन लिने भने जुन पछाडि माइनस छ त्यही माइनसको चाहिँ बिचको चाहिँ डिस्टेन्स लिने। अब यो डिस्टेन्स लिनु तपाईँको रिजल्ट आइहाल्छ। तपाईँ यहाँ जानुभयो भने फेरि आउँदैन।
त्यो पछाडि माइनस कुन छ?
यो तपाईँ अब डिस्टेन्स लिँदा के गर्नुहोस्, बी स्क्वायर
जुन माइनस
मिल्छ
इक्वल्स टु एसीको होल स्क्वायर गर्नुहोस्। अब अहिले हामी जे गरेका थियौँ अब यहाँबाट जानुहोस्
मिल्छ होला यो कसरी गरेको मिल्दैन क्या अघि नै।
है, ल अब त्यहाँबाट गर्नुहोस्
जुन त्यो निकाल्यो त्यसलाई चाहिँ जेरो मानिने।
भयो है। अब यो खालले तपाईँहरू हेर्नुहोस्,
एक घन्टा टाइम।
अब सीको पनि त्यही, सीको गर्नुभयो भने सीलाई कहाँ गर्नुहोस्, ओरिजिनमा सिफ्ट गर्नुहोस्, ए अथवा बीलाई अब जहाँ लगे पनि हुन्छ, केही फरक पर्दैन। त्यो सीलाई ओरिजिनमा सिफ्ट गर्नुहोस् होइन, सीलाई ओरिजिनमा सिफ्ट गरिसकेपछि तपाईँको सकिहाल्यो।
जो गर्नु छ त्यसो जसको मान निकाल्ने उसैले ओरिजिनल लिने।
नगर्नुहोस्, दुईटा गरेर अर्कोलाई सिमिलर गर्न सक्नुहुन्छ। तपाईँ दुईटा गरेर तेस्रोलाई सिमिलर you can prove भन्न सक्नुहुन्छ। एउटा तपाईँ त्यो जनरलाइजेसन गर्न पाउनुहुन्न कहिले पनि। एउटा दुईटाको क्यारेक्टर हेरिसकेपछि अब यस्तै खालको आउँछ है भनेर तपाईँ अर्कोसँग जनरलाइजेसन गर्न पाउनुहुन्छ। त्यो भएको हुनाले एउटाबाट सिमिलरली भनेर नभन्नुहोस्, दुईटा निकालेर तेस्रोलाई सिमिलर भन्न पाउनुहुन्छ है। ल अब तपाईँलाई state and proof sine law भन्ने गर्नु, state and proof sine law, अथवा यसलाई कसरी पनि सोध्न सक्छ भने in any triangle ABC prove that हैन, in any triangle the comma दिएर the opposite त्योभन्दा पनि प्रुभ that the opposite भन्दा पनि यो के भनौँ, the side are proportional to the sine of opposite angle. Opposite angle. यसले के भन्छ, in any triangle the side are proportional to the sine of opposite angle. त्यो साइनको अपोजिट एङ्गलसँग तिनीहरू त्यो साइडहरू के हुन्छन्, प्रोपोर्सनल हुन्छन्। त्यो भन्नुको मतलब के हो भने that is यसको meaning A upon sine A equals to B upon sine B equals to C upon sine C. यो र यो अलिक ठुलो र सानो बनाउनु होला है।
अब यो बेलामा तपाईले गर्ने के हो त? सिम्पल छ,
गाह्रो।
ए बी सी नै हो हैन। तपाई यहाँबाट पर्पेन्डिकुलर ड्र गर्नुहुन्छ, यम निकाल्नुहुन्छ, ट्रायंगलको बीचमा रिलेसन निकाल्नुहुन्छ। ट्रायंगलको बीचमा रिलेसन निकालेर ट्रायंगलको एरिया निकाल्नुहुन्छ। ट्रायंगलको एरिया भनेको 1/2 बेस इन्टु हाइट हो हैन। तपाई पहिला साइन ए को भ्यालु निकाल्नुहुन्छ, साइन ए बराबर बी बाई एच भन्नुहुन्छ। तपाईको यो म्याग्निट्युड के छ? बी छँदैछ, यो म्याग्निट्युड सी छँदैछ, यो म्याग्निट्युड ए छँदैछ। तपाई अब के छ, यो भ्यालु निकाल्नुहुन्छ, त्यो कहाँबाट भने साइन ए बराबर के छ, यो अपन यो हैन। यो भनेको के रहेछ भने आखिरमा बी साइन ए रहेछ। अनि त्यसपछि तपाई के लेख्नुहुन्छ भने यो ट्रायंगलको एरिया के छ भने हाफ बेस इन्टु हाइट भन्नुहुन्छ, एउटा कन्डिसन त्यो निकाल्नुहुन्छ। अब अर्कोचोटि बीलाई यहाँ सब्सटिट्युट गर्नुहुन्छ, त्यो बेलामा फेरि अर्को निकाल्नुहुन्छ। अर्कोचोटि सीलाई दुईटा निकालिसकेपछि सिमिलरली भनेर त्यसलाई जनरलाइजेसन र कम्पेयर गर्नुहुन्छ। अब यही कुरालाई लेखौँ प्रुफले। ल्याङ्ग्वेज अगाडिकै डिटो साह्रै हुन्छ, केही फरक परेन, अगाडिकै ल्याङ्ग्वेजलाई अगाडि भन्छु म। Let us suppose A B C be any triangle which placed in the standard position such as the vertex A is origin and the another vertex B is along the x-axis. त्यो x-axis मा छ भन्ने कुरा गर्नुहुन्छ। And also the vertex C is C, x comma y be any arbitrary point on that plane. त्यो प्लेनमा चाहिँ तपाईको चाहिँ के छ भनेपछि एनी भन्ने बित्तिकै तपाई अब एक्युट अक्युट राइट एंगल भनिराख्नु परेन, त्यसले त्यही अब तपाईलाई बाउन्ड गरिदिइसक्यो। त्यो भएको हुनाले लामोतिर किन जाने भनेर। Since ABC is any triangle so that AB को म्याग्निट्युड कति छ? AB को म्याग्निट्युड C, BC को म्याग्निट्युड हाम्रो कति भयो?
A
BC को म्याग्निट्युड A and AC को magnitude
B
B। Now draw the CM perpendicular on AB. Then we have, म माथि गएँ, अब माथिको मेटौँ। Then we have, म यहाँनिर गरेँ sin A equals to CM upon AC।
Perpendicular आर्मीबाट
Perpendicular.
AC त्यो भनेको के हो त भने sin A equals to CM भनेको अहिले CM राखौँ, अनि AC भनेको कति छ? B। That implies CM equals to B sine A, हैन, बी साइन ए। यो यसलाई चाहिँ यसो बोल्ड गर्नुहोस्। Now in triangle ABC, अगाडि now in triangle ABC, now in triangle ABC, area of triangle ABC equals to 1 upon 2 into base into height, which is equal to 1 upon 2. Base भनेको कति छ हाम्रो? C छ, C into height भनेको कति छ? CM हो, हैन? हाइट हाम्रो त CM हो नि, त्यो भनेको कति छ भने B sin A from first. त्यसो भएको हुनाले तपाईँ के पाउनु भने that implies area of triangle ABC, area of triangle ABC equals to 1 upon 2 BC sin A.
अब similar
यसलाई एक भन्नुहोस्। अब
एकदम माथि
त्यो स्मल हो, नभए त्यसलाई आई भन्नुहोस्, यो फरक छ, यो क्यापिटल I र स्मल I, capital हो हैन।
Double I.
अब तपाईँले अब अर्कोचोटि के गर्नुहोस् भने एउटा यस्तो यो क्वेसन आउने बेलामा तपाईँले फेरि अर्कोचोटि के गर्नुहोस्, सेम भाषा त्यही, खालि फिगर मात्र चेन्ज गर्नुहोस्।
फिगर
तपाईँ त्यहाँ ए भएको ठाउँमा बी, बी भएको ठाउँमा ए भन्ने हुन्छ। अब तपाईँको अब फिगर के हुन्छ भने यहाँनिर यो चेन्ज गर्नुभयो भने यसलाई त्यही नै राखौँ, यो पनि म्याग्निट्युड त चेन्ज भइहाल्छ हैन। अब यो चेन्ज गर्नुभयो भने अब यसलाई चाहिँ त्यो पनि चेन्ज गरिदिनु न, किन टाउको दुखाउनु भयो। तपाईँ यहाँ सी राख्नुभयो, यसलाई ए राख्नुभयो, तपाईँ बी राख्नुभयो हो। तपाईँ बी राख्नुभयो भने भाषा सबै त्यही मिलाउनुहोस्। Substitute the triangle ABC in standard form again भनेर सुरु गर्नुहोस्। एगेन भाषा यहीँको यही राख्नुहोस्। Angle C is origin, angle vertex origin नभन्नु, अझ एङ्गल नभन्नु, vertex C is origin, vertex A is along the x axis, B is any arbitrary point. त्यो भन्नुभयो भने अब यो के हुन्छ? यल हुन्छ। तपाईँको यो म्याग्निट्युड कति हुन्छ? बी हुन्छ। यो म्याग्निट्युड कति हुन्छ? ए हुन्छ। यो म्याग्निट्युड कति हुन्छ? हाम्रो सी हुने भयो।
C हुन्छ।
अब तपाईँ यहाँबाट के निकाल्नुहुन्छ भने साइन सी भन्नुहुन्छ नि, अरू सबै यहाँनिर प्रोसेस सब त्यही जान्छ। साइन सी बराबर हाम्रो यहाँ आउने भयो
BL
be L upon हाम्रो के हुने भयो त?
BC
BC, BC आउने भयो होइन। अब यहाँ के हुने भयो त भने साइन सी बिएल भन्ने बित्तिकै sine C equals to BL भनेको हाम्रो कति छ? बिएलै भइहाल्यो। बिएल अनि बिसी भनेको कति छ हाम्रो?
BC भने A A A magnitude
BC ए भयो। त्यसो भएको हुनाले हाम्रो के हो?
BL
BL equals to A sine C भनेर यसलाई अर्को रिलेसन के छ? सेकेन्ड राख्नुहोस् हैन। अब तपाईँको त्यही जानुहोस्, फेरि ट्रायङ्गलको ल लगाउनुहोस्, ल्याङ्ग्वेज सब त्यही छ। तपाईँ के भन्नुहुन्छ भने therefore area of triangle ABC equals to 1 upon 2 into, अब म डाइरेक्ट गरेँ, बेस इन्टु हाइट गर्नुहोस्। बेस कति छ त तपाईँको? बी छ। अब हाइट कति छ त? ए साइन सी छ, ए साइन सी छ। त्यसो भएको हुनाले तपाईँले के भन्नुभयो भने area of triangle ABC equals to के छ? 1 AB sine C पाउनुभयो। यो अर्को रिलेसन भयो, यो दोस्रो भयो। अब तपाईँ सिमिलर लेख्न सक्नुहुन्छ। अब तपाईँले एउटा प्याटर्न पाउनुभयो, तपाईँले के प्याटर्न पाउनुभयो भने यहाँ हेर्नुहोस् है, ए हुँदाखेरि 1/2 त्यही नै छ, यहाँ के छ? ए एब्सेन्ट छ, एङ्गल ए हुँदाखेरि ए एब्सेन्ट छ, तपाईँको यहाँ जाँदाखेरि हेर्नुहोस् है, 1/2 छँदैछ। सी एङ्गल सी हुँदाखेरि के छ, सी एब्सेन्ट छ। तपाईँले एउटा प्याटर्न पाउनुभयो। अब तपाईँ के भन्नुहुन्छ भने सिमिलरली के भन्नुहुन्छ भने area of triangle ABC equal to 1/2।
Sine B. ABC equal to
तपाईँ केमा हेर्नु, ए हेर्नुभयो, बी सी हेर्नुभयो, अब बीमा हेर्नुहुन्छ, त्यसो भए sine be, अब यहाँ के हुने भयो त बी Absent हुने भयो।
AC, AC sine B, AC C B, AC.
त्यसो भएको हुनाले एसी भनेर यो रिलेसन तपाईँ देख्नुहुन्छ। त्यसो बल्ल तपाईँ यहाँ प्याटर्नमा जानुभयो, यो कुरा गर्नुभयो। अब यो गरिसकेपछि तिनवटा चिज भइसक्यो भने अब तपाईँ के गर्नुहुन्छ भने इक्वालिटी हुन्छ, किनभने ट्रायङ्गलको एरिया त एउटै ट्रायङ्गल हो नि त, एरिया बराबर हुन्छ। त्यसो भएको हुनाले therefore from the equation 1, 2 and 3 भन्नुहोस्, तपाईँ के पाउनुभयो भने 1/2 BC sine A equals to 1/2 के पाउनुभयो AB sine C which is equal to 1/2 तपाईँ के पाउनुभयो एसी साइन बी पाउनुभयो। यो 1 1 सब कटिहाल्यो तपाईँको। अब यसलाई के छ, एबी सीले भाग गर्नुहोस्, बराबर गर्न पाउनुहुने भयो। BC sine A upon AB C which is equal to AB sine C upon ABC which is equal to AC sine B equal to ABC। तपाईँ के पाउनुभयो त भने साइन ए अपन ए पाउनुभयो which is equal to sine C upon C पाउनुभयो which is equal to sine B upon के पाउनुभयो, बी पाउनुभयो। अब तपाईँ यसलाई रिभर्स पार्टमा लेख्न सक्नुहुन्छ आफूलाई चाहिएको। 1 का मुनि 2 इक्वल्स टु 2 का मुनि 4 इक्वल्स टु 4 का मुनि 8 बराबर हो नि त्यो रेसियो। त्यसलाई के गर्नुहुन्छ आखिरीमा चेन्ज गर्दाखेरि भ्यालु त त्यो कन्डिसनमा आउँछ, रिभर्स पार्टमा जान्छ। त्यसो भएको हुनाले A upon sine A equals to B upon sine B equals to C upon sine C which is required relation. यो चाहिँ अरूभन्दा। अब अर्कोमा जाउँ।
सर एकछिन।
अब तपाईँ यसैलाई अब के देखाउनुहोस् भन्छ भने which is equals to 2r। अब यही चिजलाई फेरि 2r हुन्छ भन्ने कुरा, A upon sine A equals to B upon sine B equals to C upon sine C equals to 2r हुन्छ भन्ने कुरा देखाउनु। तर त्यो आर भनेको के हो त? त्यो आर भनेको के हो भने radius of the circle which passes through the vertex of the given triangle. त्यो ट्रायङ्गलको भर्टेक्सबाट पास भएर जाने सर्कलको रेडियस हो त्यो आर हो, हैन? अनि त्यो बेलामा सर्कम रेडियस भन्छ, अर्को हामी सर्कम सेन्टरको कुरा गर्छौँ आर. मेटो है यसलाई। In any triangle ABC, prove that A upon sin A equals to B upon sin B equals to C upon sin C equals to 2R। यो कुरा सो गराएर भन्नु। अब यो गर्नका लागि तपाईँ कुनै पनि एउटा सर्कल लिनुहुन्छ, हैन? यो सर्कल लिइसकेपछि तपाईँले एउटा